आज हामी कहाँ जाँदैछौँ भनिदिउँ यहाँ।
म भन्नु।
भन्न न हौ, भन न, कहाँ जाँदैछौँ हामी? कहाँ जाँदैछौँ भन न हौ। हामी कहाँ जाँदैछौँ?
सिलगढी।
ए, सिलगढी कसकोमा?
हाम्रो पुकु बहिनीको।
कुकु बहिनीकोमा। त आज हामी जाँदैछौँ सिलगढी साथीलाई छोड्नुको लागि। साथी अनि यहाँ बहिनी, यहाँ हाम्रो भाग्नु हुँदैछ एकजना पछाडि। ऊ
लिएर जानुहुँदैछ हामीलाई।
पछाडि भाग्ने चाहिँ को हो?
भनिदिनु।
फुल दिनु न। सुन, आउनु।
के दिनु?
त म स्नेल देखाउँ।
फुल दिनु? खै फुल? यो त भगवान्लाई चढाउने फुल पो हो त यो। टिप्नु हुँदैन।
आउन त, म स्नेल देखाउँ।
के देखाउनु? स्नेल देखाउने? खोइ, यहाँ के देखाउनु आउँदैछ? अरे भाइ, के हो यो?
स्नेल।
स्नेल हो? के हो यो?
यसले जुस खाने।
जुस खाने? जुस खानु हुँदैन बिहान बिहान।
यसले खुट्टामा मारेर देखाउँ।
ए, मार्नु हुँदैन, पाप लाग्छ, मार्नु हुँदैन, पाप लाग्छ, मार्नु हुँदैन। ला, मारिदिने हौ उसले त। ला, मारिदिने अनि त पाप लाग्यो तिमीलाई, अब तिमीलाई पाप लाग्यो, अब पाप लाग्यो। आज साथीलाई बिदा गर्ने दिन मेरो। साथी जानुहुँदैछ आज सिलगढी जानुहुन्छ नि, भोलि चाहिँ लाग्नुहुन्छ। ए नमस्ते बा। बा पनि जानुहुन्छ क्या हौ? ए बहिनीहरू लिएर आउनुभएको? खोइ बाई भन्यो तिमीले? बाई भन्यौ?
बाई भने।
भन्यो सबैलाई? तिमीले पनि भन्यौ? यता बाई होइन, उता सबैलाई घरमा।
बाई।
ल साथी, बाई बाई।
नानु, मम्मी जिउ गर्नुभयो?
यता नास्ता जामा।
नानी आउँदैछ। के नानी? हेड डाउन गर्नु, हेड डाउन गर्नु। बाई गरिदिनु सबैजनालाई।
अब चाहिँ हामी लाग्दैछ सिलगढीको लागि।
चक्लेट
फाइनली छुट्टी खतम।
फाइनली साथीको छुट्टी खतम भयो। हजुर, आया।
खोलिदिनु।
आया, दुख्यो मलाई। ल, मम्मी पनि जानु हुँदैछ। मम्मी भन्दैन। हुन्छ मम्मी।
मम्मी चाहिँ जानुहुँदै थियो बानारहाट बिडिओ अफिस एन्ड हामी चाहिँ लाग्दैछौँ सिलगढी कदमतल्ला साथीको दिदीको घरमा। सिलगढी जाँदाखेरि त पुरा जाम पनि थियो बाटोमा फेरि हो, अनि नानीहरूले यत्रो लङ बाटो हिँड्दाखेरि चाहिँ पुरा अप्ठ्यारो पनि भएछ हो।
सिलगढी जाँदा जाँदा के भयो अरे? सिलगढी जाँदा जाँदा के भयो अरे भनिदेऊ न। पागल भयो हौ। लु, हामी चाहिँ पुग्यौँ है सिलगढी। अब हामी जाँदैछ घरतिर है।
यत्रो लङ बाटो जाँदाखेरि चाहिँ अब नानीहरूलाई असुविधा हुँदाखेरि चाहिँ हामीले ऱ्यापिडो गरेर चाहिँ बहिनीलाई पठाइदियौँ। अनि हामी दुई भाइ चाहिँ यसो मार्केट पनि जानु थियो अनि अलिकति हाम्रो काम पनि थियो, त्यही भएर चाहिँ हामीले साइडमा एकछिन त्यहाँ चिन्ने भाइको दोकानमा बसेर हामीले नास्ताहरू गऱ्यौँ, घरबाटै ल्याएको होइन। नास्ताहरू गरिसकेको बादमा चाहिँ हामीलाई जानु छ अब सिलगढी मार्केट। त्यहाँ मार्केटबाट चाहिँ हाम्रो अनुप साथी घरको इलेक्ट्रिकलको सामानहरू लिनु छ। नास्तामा चाहिँ रोटी, अन्डा भाजी, पनिरको सब्जी, चानाको सब्जीहरू थियो। धमाधम खाएर हामी निस्क्यौँ त्यहाँबाट।
म साथीलाई पर्खेर बसिरहेको छु। ऊ गएको छ इलेक्ट्रिकल दोकानमा। साथीको इलेक्ट्रिकलको सामान लिनु थियो, प्लस कतिवटा सामान फर्काउनु पनि थियो, त ऊ त्यहाँ गएको छ। म चाहिँ यहाँ पर्खेर बसिरहेको छु। यहाँ पार्किङ पनि छैन, यसरी हो बाटोमै राखेको छु। चालान हान्छ कि भन्ने डर भइरहेको छ। म ऐनामा हेर्दैछु, त्यहाँनिर कोही आउँदैछ कि पुलिस भनेर हो, ट्राफिक पुलिस। गाडी चाहिँ अन गरेर राखिरहेको छु भाग्नुको लागि, कोही आएको देख्यो भने भागिहाल्छु। सो सामान हामीले लियौँ साथीको, अनुप साथीको। अब हामी चाहिँ लाग्दैछौँ कदमतला दिदीकोमा। बहिनीहरू त अघि हामीले पुऱ्याइदियौँ ऱ्यापिडोमा। सो फाइनली आइपुग्यौँ हामी यहाँ बिएसएफ क्वार्टरमा। यो हो क्वार्टर चाहिँ। हेलो।
नमस्ते।
भाग्यमानी होइन। के गर्दैछ तिमी यहाँ माथि चढेर? हँ? कस्तो खेलेको त अन्त माथि चढेर? छि, त्यस्तो गर्नु हुँदैन। छि, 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 त्यस्तो गर्नु हुँदैन।
म पनि हिजो बसेको थिएँ यहाँ भिनाजुहरूको घरमा हो। यहाँ दिदी भिनाजुकोमा बसेर अब अहिले हामी मर्निङमा जाँदैछौँ एनजेपी साथीलाई छोड्नको लागि। हुनुहुन्छ भिनाजु। लु, अब जानुपर्छ ल हामी, ल।
ल, थाहा छ, अब जानु।
हुन्छ। थाहा छ तिमीलाई? पढाइ त छैन तिम्रो।
स्कुल खुलिसक्यो।
कसले भन्यो? कसले भन्यो?
40 डेजको छुट्टी थियो स्कुल।
नजाँदा पनि हुन्छ त अन्त।
त ठुलो भएर डक्टर नबन्ने न?
बनिनुपर्छ नि हौ।
त फेरि स्कुलमा मजाले पढाइ नगर्नु?
गर्नुपर्छ।
त फेरि?
त्यसो भए जानै पर्यो नि। ल जाउँ, अब गइहालौँ ल। रेडी रेडी, तिमी पनि रेडी भयो। छिटो छिटो छिटो। ओके लु, रेडी भयो? ल जानुपर्छ ल अब ल। ओके। जाऊ, तिमीहरू आउँदैछु म ल।
हामी रेडी भएर 7 बजीतिर निस्किँदैछौँ बिहान बिहानै है। र साथीको चाहिँ यो सालको छुट्टी चाहिँ सकियो र अब उसलाई हामी नेक्स्ट टाइम मात्रै भेट्छौँ, नेक्स्ट इयर 2027मा।
हग गर्नु। खै बहिनीलाई, बहिनीलाई, कुकुलाई, कुकुलाई। यता हेरिदिनु।
बाई बाई भन्नु।
भिडियो कल गऱ्यो भने बोल्ने कि नबोल्ने अरे? बोल्छु।
ल, अब फाइनली हामी जाँदैछ।
गरेन नि।
फाइनली आज चाहिँ
हुन्छ दिदी। बाई बाई। बाई गरिदिनु।
यदि ल।
दिदीहरू चाहिँ कदमतल्ला यहाँ बिएसएफ क्याम्पमा बस्नुहुन्छ क्वार्टरमा। र हामी चाहिँ बिहान सबैलाई बिदा गरेर चाहिँ हामी एनजेपीतिर निस्क्यौँ। एनजेपीमा पुगेर चाहिँ मैले त्यहाँनिर गाडी पार्क गर्नुपर्ने थियो, त्यही भएर चाहिँ साथीहरू चाहिँ त्यहाँ स्टेसनको अगाडि नै उत्र्यो र म चाहिँ गाडी पार्क गर्नुको लागि पनि गएँ है। साथीले चाहिँ मलाई त्यहाँ पर्खेर बसिरहेको थिए होइन, अनि म चाहिँ धमाधम पार्क गरेर चाहिँ गाडी भित्र गएँ। अनि बिहान बिहानै त्यहाँको क्राउड देखेर त छक्कै परेँ म हो, आम्मामा यत्रो साह्रो भिड। र साथीको चाहिँ 8:30 बजीको ट्रेन छ र 8:30 बजीको ट्रेनमा पनि हेर्नुहोस् न यत्रो साह्रो भिड छ है। मान्छे दिनदिनै कता न कता ट्राभल गरिरहेको हुन्छ है। म त देखेर छक्कै परेँ नि हौ।
तान्देऊ न। यस्तो ओह्रालो पार न अन्त, तान न।
ट्रेन त अघि नै आयो नि, तर के गर्नु, गेटै खोलेको थिएन। अनि धेरै बेर वेट गर्दा गर्दा चाहिँ हामी गयौँ र साथीको चाहिँ A1 number थियो बगीको। अनि त्यहाँनिर खोज्दै खोज्दै हामी गयौँ। अनि फाइनली लास्टतिर रहेछ त A1 हामी भेट्यौँ र सबैजना भित्र पसेर चाहिँ फटाफट लगेजहरू पनि राखिहाल्यौँ।
बाई।
मैले सामान राखेको हौ, अहिले बेलै भएको छैन हौ।
बाई।
Okay, bye bye. साथी फाइनली बाई बाई भनिदियो अब।
प्लिज सुत्नु दिनु।
सुत्नु दिनु अरे, प्लिज सुत्नु दिनु अरे। लु तिमी बाई भन्नु नि अब।
बाई गरिदिनु बाबु।
बाई। बहिनी बाई भनिदियो अब फाइनली। सेफ जर्नी, राम्रोसँगले जानु है। ल ल लु, बाई बाई।
ओके दोस्त।
ल
फाइनली। ओके।
बुढी मामा छु नि त तिमी।
Thank you दोस्त।
ल। ल, बाई बाई। बाई बाई। दोस्त हो नि त मेरो। Bye bye. Bye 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 bye. ल, अब म चाहिँ निक्लेको। चाहिँ म फाइनली निस्किँदैछु है।